पशुपतिनाथको मन्दिरको बारेमा 11 रोचक तथ्य। भगवान शिवको नाम पशुपतिनाथ कसरी हुन पुग्यो? नमस्कार, म केएसजी, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल KSG in the वर्ल्डमा। आज म तपाईहरुलाई जानकारी दिँदैछु पशुपतिनाथको बारेमा 11वटा रहस्यमय तथ्यहरु। पशुपतिनाथको मन्दिर काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण तीर्थस्थल हो। यो मन्दिर यस संसारमा रहेको 275 पादल पेत्र स्थलम् अर्थात् शिवको पवित्र स्थान मध्ये एक हो। पशुपतिनाथमा मुख्य रूपमा शिवको पूजा हुने गर्दछ। त्यसैले गर्दा नै पशुपतिनाथलाई शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, गाणपत, नाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनहरूले समान आस्था श्रद्धाको दृष्टिकोणले हेर्ने गर्दछन्। साथै यस क्षेत्रमा विभिन्न सम्प्रदायका विभिन्न स्मारक एवं पूजास्थल अखाडा पनि रहेका छन्। आजको यो भिडियोमा हामी तपाईहरुलाई जन्मदेखि मृत्युसम्म सबै संस्कार सम्पन्न गरिने नेपालको यस पावन स्थलको बारेमा केही रोचक तथ्यहरूको जानकारी दिन गइरहेका छौँ। फ्याक्ट नम्बर 1, बागमती प्रदेश जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 8 बागमती नदीको किनारमा रहेको यो मन्दिर 240 हेक्टर अर्थात् 4792 रोपनी जग्गामा फैलिएको छ। फ्याक्ट नम्बर 2, पशुपतिनाथको मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्रको सूचीमा युनेस्को वर्ल्ड हेरिटेजमा पर्दछ। सन् 1979मा युनेस्कोले पशुपतिको मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको थियो। फ्याक्ट नम्बर 3, यो मन्दिर नेपाली प्यागोडा शैलीमा निर्माण गरिएको छ। त्यसैले नै यहाँका सबै विशेषताहरू प्यागोडा शैलीमा नै रहेको पाइन्छ, जुन अति सुन्दर खुदी काठबाट बनेका छन्। यस मन्दिरमा दुई स्तरका छाना सुन र तामाले बनेका छन् भने मुख्य चार ढोकाहरू चाँदीका रहेका छन्। साथै मुख्य मन्दिर सुनको रहेको छ। फ्याक्ट नम्बर 4, पशुपतिनाथ खासमा भगवान शिवको नाम हो। अनेकौं ग्रन्थ र वेदहरूमा शिवजीको नाम पनि अनेकौं उल्लेख गरिएको छ, तर शिवजीको वास्तविक नाम पशुपतिनाथ भएको शिवपुराणमा उल्लेख गरिएको छ। फ्याक्ट नम्बर 5, पौराणिक कथाअनुसार महाभारतको युद्धपछि पाण्डवहरूले भगवान कृष्ण र भीष्मसँग युद्धमा आफन्तहरूको हत्या गरेकाले गोत्र हत्याको पापबाट मुक्त हुनको लागि के उपाय गर्नुपर्ला भनेर सोधेका थिए। भगवान शिवको दर्शन गरेपछि मात्रै गोत्र हत्याको पापबाट मुक्त हुन्छन् भन्ने कुरा थाहा पाएपछि पाण्डवहरू शिवजीको दर्शन गर्न हिमालयमा गएका थिए। पाण्डव आएको देखेर भगवान शिव भैँसीको रूप धारण गरेर भैँसीको बथानमा लुकेका थिए। पाण्डवहरूले भैँसी रूपी शिव जमिनमुनि धासिएका थिए। यसरी शिवजी जमिनमा धासिएपछि भैँसी रूपी शिवको पुच्छर पाण्डवले स्पर्श गर्दा केदारनाथमा केदारनाथ भगवान प्रकट भयो भने भैँसी रूपी शिवको शिर नेपालमा पशुपतिनाथ भगवानको रूपमा प्रकट भएका थिए। फ्याक्ट नम्बर 6, श्री स्वस्थानीमा उल्लेखित एक अर्को कथा अनुसार भगवान शिवले मृगको रूप लिएर वनमा पार्वतीको साथमा विहार गरेका थिए। त्यसैले भगवान शिवलाई पशुपतिनाथ भन्न थालिएको हो। अनि के पनि विश्वास गरिन्छ भन्दा हालको पशुपतिनाथको मन्दिर परिसर बाहिरको वनलाई पहिले शेषनाथ वन भनिन्थ्यो। फ्याक्ट नम्बर 7, नेपालकै सबैभन्दा पुरानो मानिने गोपाल वंशावलीका अनुसार लिच्छवी राजा सुपुष्पदेवले पशुपतिनाथ मन्दिरको निर्माण गरेका थिए। फ्याक्ट नम्बर 8, एक अर्को वंशावलीका अनुसार सुपुष्पदेवले पाँचतले पशुपतिनाथ मन्दिरको निर्माण गर्नुभन्दा पहिले त्यस ठाउँमा शिवलिङ्गको आकारको देवालय थियो। समय बित्दै जाँदा यस मन्दिरको मर्मत सम्भारको काम पनि बढ्दै गएको थियो। त्यसैले नै नेपालका मध्यकालीन राजा शिवदेवले पशुपतिनाथको मन्दिरलाई पुनर्निर्माण गरेका थिए। फेरि पछि मल्लकालीन राजाले त्यस मन्दिरमा गजुर लगाइदिएका। फ्याक्ट नम्बर 9, पौराणिक कथाअनुसार नेपालमा पर्ने चन्द्रवाङ हिमालय पर्वतको गुफामा इच्छा पूर्ति गरिदिने कामधेनु गाई आएर बसेका थिए। कामधेनुले दिनहुँ पर्वतबाट तल झरी माटोमाथि आफ्नो दुध चढाउने गर्थे। यसरी हजारौँ वर्षसम्म पनि कामधेनु गाईले सो ठाउँमा दुध चढाउने थालेपछि एक दिन त्यहाँ वरिपरिका मानिसहरूले के रहेछ भनी खन्दा एउटा सुन्दर चमकदार शिवलिङ्ग भेटेका थिए। त्यसपछि उनीहरूले सो शिवलिङ्गलाई पूजा गर्दै आएका थिए। त्यसै स्थानलाई पशुपतिनाथ भनिएको हो भन्ने पनि विश्वास गरिन्छ। फ्याक्ट नम्बर 10, पशुपतिनाथ मन्दिरको पछाडिपट्टि विरूपाक्षको मूर्ति रहेको छ। यस मूर्तिलाई नेपालमा कलीको मूर्ति भनेर पनि चिनिन्छ। नेपाल कलियुगको अन्त्य हुने विश्वास गरिन्छ। समयको चक्रसँगै कलियुगपछि सत्ययुगमा यो मूर्ति पूर्ण रूपमा जमिन मुनि पुरिन्छ र फेरि बिस्तारै बिस्तारै माथि सर्दै सोही प्रक्रिया दोहोरिने विश्वास गरिन्छ। फ्याक्ट नम्बर 11। विश्वमा प्रथम 2072 साल वैशाख 12 गते गोर्खा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाई गएको।